Hello guys, welcome back my channel. आज चाहिँ हामी भक्तपुरतिर लाग्दैछौँ। सुन्नु होला त।
हेलो, हामी चाहिँ हिँडिसक्यौँ है। अब मङ्गल चोक है, हामी चाहिँ अब यहाँबाट घुम्दैछौँ। यतापट्टि चाहिँ एयरपोर्ट हो, एयरपोर्ट जाने बाटो हो यतापट्टि चाहिँ। अनि हामी अब यहाँबाट टर्न गरेर राइटतर्फ जाँदैछौँ। यो चाहिँ एयरपोर्ट जाने बाटो हो। अब हामी चाहिँ यताबाट हुँदै हुँदै यो चाहिँ तिनकुने हुँदै अब कोटेश्वर निस्केर सिधा भक्तपुरको बाटोमा।
भक्तपुर पुगेर के खान्छ साथी?
भक्तपुर गएर आज हामी जुजुदो खाने प्लान गरेको। अनि अलिअलि घाम पनि लागिरहेछ, त्यही भएर अहिले चाहिँ यसो गर्मीको मौसममा सदुपयोग गरिदिउँ न भनेर।
के अरे?
यो चाहिँ हाम्रो के भन्छ देखाउनु राखेको प्लेन हो, सबैले यो चढ्ने प्लेन हो। यो चाहिँ भिजा बिनाको प्लेन हो त्यो चाहिँ।
यस्तो दामी फुल फुलिरहेको छ यार।
अनि अब यो चाहिँ अहिले देखिराख्नु होला अब सबैभन्दा भाइरल फुलहरू। अब काठमाडौँमा चाहिँ अहिले सबै भाइरल फुलहरू नै फुलिरहेकै छ। अनि हामी एकदम अब जाँदैछौँ।
एउटा सपना छ तिमीलाई माया।
यो चाहिँ एयरपोर्ट एरिया हो सबै, यो चाहिँ एयरपोर्टै एयरपोर्ट छ। अनि प्लेन उडेको पनि देख्नुहुन्छ तपाईँहरूले। अब त्यहाँनिर प्लेन पनि हामी सँगसँगै उडिरहेछ भनौँ न, हामी चाहिँ कुदिरहेछौँ तर प्लेन उडिरहेछ। तिनकुने आइपुग्न लाग्यो हामी चाहिँ। अब तिनकुने आइपुग्यो अनि अगाडि बढ्यौँ। यो चाहिँ अब तिनकुने चाहिँ यो है, जाँदैछौँ तिनकुने चोक।
बुलेट बस अरे अस्ति त 8 बजी 8:30 बजी गएको थियो नि बस यार। आत्मा बुलेट बस क्या।
तिनकुने चोक।
अस्ति त 8:30 बजी गएको थियो आत्मा, राति त सूर्य प्रकाशमा गएको थियो।
बुलेट बस।
यो कुन पार्टी हौ? तराजु पो छ त यार।
यहाँ चाहिँ र्याली पनि हुँदै रहेछ पार्टीहरूको, अहिले चुनाव लागिरहेछ सबैलाई। काठमाडौँमा चाहिँ हेर्नु है गाडीहरूले कस्तो धुलो धुवा फाल्दैछ, यस्तो धुलोहरू दिइरहेको हुन्छ।
आज त हामीले फेरि फर्स्ट टाइम टिकटक लाइभ बस्थ्यो कि आम्मा।
मिस्टर राई प्रतापकोबाट आज चाहिँ हामी टिकटक लाइभ बसेको, 6-7 जना हेर्ने हुनुहुन्थ्यो। जसले जसले हेर्नुभयो उहाँहरूलाई चाहिँ धन्यवाद भन्दैछौँ है हामीले, एकदम है मनबाट नै। फर्स्ट टाइम हो अब यस अहिलेसम्म बसेको थिएन, मजाले बस्यो। हामी चाहिँ कोटेश्वर आइपुगेको छौँ। अब कोटेश्वरबाट हामी चाहिँ एकदम अब सिधा लागेर भक्तपुरतर्फ एकदम दगुडिरहेछौँ।
यहाँबाट हामी सिधा जान्छौँ। जुजुधौ
भक्तपुरको जुजुधौले पर्खिरहेछ अरे। अनि घाम पनि यस्तो बवाल लागिरहेछ नि, घाम पनि लास्टै बोलिरहेछ घामले पनि। हामी यतापट्टिबाट चाहिँ ललितपुर जाँदैछौँ भने यतापट्टिबाट भक्तपुर जान्छ। अब
हाम्रो चिन्तन सरले आज फेरि पुरा टिकटक बनाउँछु भन्छ, के टिकटक बनाउने हो?
This is Kathmandu Valley man. हामी दुईजना चाहिँ यहाँ छौँ है।
यो चाहिँ भक्तपुरको जडीबुटी भन्ने ठाउँ है। फेरि
कोटेश्वर जडीबुटी।
अस्ति कहाँबाट गइसक्यो त होइन यार? कहाँबाट गइस अरे? कहाँबाट उभो पर सल्लाह घाटीबाट उभो खाएर गएको।
यहीबाट गएको। ट्याक्सीमा चाहिँ हेर्नु यस्तो खतरा लेखेको हुन्छ, रोयल फकुन्डे बेसी अरे, आमा बुवाको आशीर्वाद।
यो घाटी जाँदो रहेछ यो। हामी अलिक उधो उधो जानुपर्छ।
हामी चाहिँ एकदम स्ट्रेट हो, यहाँबाट नन स्टप लगभग कति 7-8 किलोमिटर जति होला।
त्यति मात्रै हो र,
7-8 जस्तो लाग्छ, 7-8 हो कि 15 किलोमिटर कति छ हौ,
15 त छैन होला फेरि।
7-8 जस्तो लाग्छ अस्ति गएको म।
आजपल्ट फेरि क्या अरिङ्गलले हानिदिरहेको क्या फेरि।
अनि आज चाहिँ फेरि आउँदा आउँदै बिहान प्रतापलाई चाहिँ आउँदा घरबाट आउँदा आउँदै बाटोमा अरिङ्गल ठोकिएछ। अनि ठोकिएर भन्यो भने त यसको चाहिँ तिघ्रामा अरिङ्गलले आज एकदम लभ बाइट बनाइदिइरहेछ। अब मान्छेले लभ बाइट बनाइदिएको चाहिँ थाहा थियो, अब फर्स्ट टाइम अब अरिङ्गलले मान्छेलाई लभ बाइट बनाइदिइरहेछ। त्यसकै खुसियालीमा पनि हो आज हामी अब जुजुधौ खानु जानु लागेको। अनि अब हेरौँ जुजुधौ चाहिँ कस्तो हुन्छ भन्ने छ। अब अहिले अब तपाईँहरूलाई जुजुधौको पनि म सानो क्लिप देखाउँदैछु।
हेर्दै गर्ने होला।
घाम लागेको बेला हेर्नु है, यस्तो छ है काठमाडौँ चाहिँ। अब चाहिँ भक्तपुर राइडरहरू चाहिँ खतरा खतरा हुन्छ। काठमाडौँ भ्यालीमा राइडरहरू चाहिँ खतरा खतरा हुन्छ एकदम। यहाँको राइडरहरू चाहिँ एकदम बवाल छ राइडर। हामी चाहिँ अब जाममा पऱ्यो फेरि एकछिन छोटो।
गट्ठा चार गट्ठा घर हो, गट्ठा घर।
हामी चाहिँ आउनु चाहिँ आएको कि, तर यहाँ पानीको एक दुईवटा छिटा पनि देखिँदैछ। यता अब
पानीलाई ल्याङ हान्नु जस्तो छ नि हौ।
काठमाडौँतिर चाहिँ अब यस्तो उज्यालो छ कि, तर भक्तपुरतिर चाहिँ हेर्नु न पुरै पानी पर्ला जस्तो भएर पुरै कालो नकालो भइरहेको रहेछ। तर पनि केही छैन, अब आइ त हाल्यो, अब आएर जाने हो। चारवटा छिट्टाले चाहिँ मलाई लागिसक्यो कि पानीको। हामीले चाहिँ अब देख्नु लागि नै भक्तपुरको सल्लाहघारी चाहिँ हामी देख्नै आँटिरहेको छौँ। पर देखिँदैछ अलिअलि भक्तपुरको सल्लाहघारी।
यो चाहिँ राधे राधेको भात भर्यो नि होइन,
यो चाहिँ राधे राधे भन्ने ठाउँ हो,
भात भर्यो नि।
देख्न सक्नुहुन्छ यी राधे राधेको बोर्ड। यो चाहिँ अब मान्छेहरूले चाहिँ भन्छ कि काठमाडौँ काठमाडौँ भन्छ, तर म पनि भक्तपुरलाई नि काठमाडौँ नै भन्छु भन्नु चाहिँ। र पनि अब ठाउँ जिल्लै फरक हो, र पनि अब प्राय अब हामीले चाहिँ अब भक्तपुरलाई पनि काठमाडौँ नै हो भनेर भनिन्छ, तर अब यो चाहिँ फाल्टै जिल्ला हो भनेर चाहिँ थाहा छ।
सिर्जना नगर
तर भन्दाखेरि चाहिँ त्यो उनै बिर्सिहालिँदो जस्तै गरिँदो रहेछ।
यहाँदेखि लेफ्ट लाग्ने हो।
अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट एकदम लेफ्ट लागेपछि चाहिँ हामी भक्तपुरको सल्लाहघारी हुँदै अनि के के छ भने त्यता चाहिँ
यो चाहिँ सल्लाहघारी हो। यो सल्लाहघारी यहाँबाट उता चाहिँ हामी अब
सल्लाहघारी
अन्यथा
भक्तपुरमा चाहिँ अब एकदम पुरानो पुरानो कल्चरको घरहरू पनि छ छन चाहिँ। तर यो चाहिँ अब हाइवे नै पर्यो, अलिक भित्रभित्र चाहिँ अब जस पुरानो कल्चरको घरहरू छ। भक्तपुरको ठिक्क यहाँ एउटा यो मन्दिर देख्न सकिहालिन्छ। भक्तपुर चाहिँ अनि एकदम कल्चरल प्लेसमा फेमस हो। अनि अब यो बाटोमा चाहिँ हामीले एकदम अहिलेको फेमस फुलहरू पनि देख्दैछौँ है। अहिलेको एकदम टिकटकमा भाइरल भएको फुलहरू चाहिँ यही एरियातिरबाट नै हो। एरियामा पनि खतरा खतरा फुल फुलिरहेछ। अब यतातिर टिकटक बनाउने मान्छेहरू पनि भेटिन्छ।
म पनि बनाउँछु भन्नु।
यो चाहिँ एकदम पिसफुल ठाउँ छ एकदम। यो चाहिँ जे होस् मनलाई शान्ति मिल्छ, हल्लाबाट अलिकति टाढा बसेर एकदम पिसफुल आनन्द लिनुलाई चाहिँ सही ठाउँ छ। देख्न सक्नुहुन्छ फुलहरू चाहिँ। यो चाहिँ स्कुल हो, के स्कुल हो यो नाम चाहिँ, यो आर्मीको स्कुल होला सायद यो। अनि यता यो सबै यो स्कुलकै कम्पाउन्ड हो, यो सबै स्कुलको ग्राउन्डहरू हो।
आर्मीको ग्राउन्ड
यो सबै आर्मी स्कुलहरू छ यतातिर चाहिँ। यो स्कुलको नाम चाहिँ
यहाँ छ।
सैनिक आवासीय महाविद्यालय अरे। यस स्कुल चाहिँ भाइरल फुलहरू चाहिँ यस्तै छ है। हामी चाहिँ एउटा पोखरी चाहिँ आइपुग्यो। यहाँ माथि छ एउटा खै के पोखरी, सिद्ध पोखरी हो कि के पोखरी।
पोखरी भयो,
अनि अर्को रुखहरू चाहिँ हेर्नु न कस्तो राम्रो छ, एकदम हेर्नुलाई आनन्द पिसफुल।
पोखरी यसबाट तपाईँहरूलाई हामी नाम भन्छौँ। हामी कता जाउँ अब?
हामी
हामी यता भक्तपुर बहुमुखी क्याम्पस। बाइक पार्किङ यतै गरौँ,
अनि अब हामी चाहिँ एउटा नपोखरी कि खोइ के पोखरी भन्ने आइपुग्न लाग्यो।
बाइक पार्किङ हामी यतै गरौँ।
यतैतिर गर्दा पनि हुन्छ। हामी चाहिँ अब बाइक पार्किङ गर्छौँ। अनि फाइनल्ली बाइक पनि पार्क भइसक्यो। अनि अब हामी चाहिँ मिस्टर प्रताप चाहिँ अब
हामी यता
भक्तपुर। यस्तो खतरा छ रुखमै मन्दिर फेरि।
भक्तपुर अस्पताल
चाहिँ भक्तपुर अस्पताल हो। न पोखरी।
पोखरी। कहाँ हिँडेको है त?
यो चाहिँ एकदम खतरा ठाउँ रहेछ जस्तो लाग्यो मलाई।
कहाँ हिँडेको चिन्टु?
म यहाँ आज पोखरी घुम्न आएको,
हिजो गर्लफ्रेन्ड पुऱ्याउनु गएको हो?
गर्लफ्रेन्ड पुऱ्याउनु चाहिँ मक्ख परेर गएको, तर गर्लफ्रेन्ड नै होइन रहेछ, के गर्नु।
अर्काको गर्लफ्रेन्ड मक्ख परेर गयो नि।
मक्ख परेर गएको भनेर त के गर्नु, सिङ्गल जन्मेको सिङ्गलै जाने भयो, दुःख लाग्दैछ मलाई। हाम्रो पनि दिन आउला भन्ने मेरो एकदम।
जुजुहरू खान आएको भन्छ, कहाँ आएको छ यो? सुवानली। वाउ, बब्बाल देखिँदो रहेछ। न पोखरी। यहाँ चाहिँ माछा पनि धेरै रहेछ, तर के पानीले गर्दा। चिन्टु के गरेको त?
अनि
बोटिङ पनि रहेछ है।
बोटिङ पनि रहेछ।
के देखिँदैन त।
भरे म हालिदिन्छु मेरो
यो चाहिँ कुन पोखरी हो?
सिद्ध पोखरी हो यो, सिद्ध।
शुद्ध पोखरी? शुद्ध माछा त गतिलै रहेछ। घाम लागेर अलिक उज्यालो देखियो अब चाहिँ। चिन्टु के गरेको त्यहाँ?
माछालाई यसो दर्शन गरेको नि, माछाको दर्शन गर्दा केही हुन्छ कि भनेर।
भेटिस् त दर्शन गर्नुलाई? दर्शन गर्ने भेटिस्?
तर माछा चाहिँ यहाँ फेरि कस्तो कस्तो कलरको रहेछ, युनिक युनिक तरिकाको माछा रहेछ
एकचोटि नाच्दै बिहान न। यो ग्रास कर ए ओ कमलकार माछा हौ,
हो। एकदम राम्रो रहेछ माछा चाहिँ।
रातो रातो होइन।
रातो रातो पनि रहेछ, पहेँलो पनि रहेछ।
यता परतिर उता कता मन्दिर छ जस्तो लागेको थियो, हो कि होइन? त्यो उता उता उ छ आर्मी क्याम्प। चिन्तन र म आज घुम्न आएको। चिन्तन कता हरायो हराएको छ। पोखरी चाहिँ एकदम रमाइलो रहेछ।
गर्नु पनि मिल्छ। यो चाहिँ पोखराको फेवाताल हो नि फेरि, यो चाहिँ
खोइ पोखराको फेवाताल होइन हौ भाइ, भक्तपुर हो यो।
पोखराको फेवाताल भनेर झुक्काउनु पनि मिल्छ है फेरि। हामीले पोखराको फेवाताल घुमेर आइसक्यौँ है। पानी पनि रह्यो,
एकदम ठुलो रहेछ हौ। पानी परिरहेछ।
अलिअलि छिटाउँदैछ अब चाहिँ।
अब हाम्रो जुजु धौ खाने अनि हामी लाग्ने भन्ने कुरा हुँदैछ।
यस ठाउँ राम्रो लाग्यो, खुसी लाग्यो।
नाच न एकचोटि। टिकटक बनाइसकिस्?
म टिकटक बनाउँदिनँ हौ।
हाई गाइज, यो चाहिँ भक्तपुरको पाँचतले मन्दिरको बाहिरपट्टि है।
मलाई हाम्री जग्गाको काम, कहिले के को काम, कहिले जग्गाको काम, कहिले के को काम।
दामी रहेछ ल। तिमी चाहिँ आउनु त पहिले पनि आएको थिएँ म, तर त्यति राम्रो याद छैन।
लिनु ल होइन, त्यो अब बुढो आउने बेला भयो होला, फोन गरेर घचघचाउँदै गर्नु भन्नु है।
यो चिन्ताले चाहिँ पुरा रिसले बोलिदिरहेछ फोनकोसँग हो। त्यो चाहिँ गेट रहेछ।
कसले कसले?
भक्तपुरको पाँचतले मन्दिर।
यहाँबाट फोटो खिच्न, एउटा फोटो थियो, एउटा फोटो खिच्न
कुन चाहिँलाई चाहिँ पाँचतले भनेको है?
छिटो।
Video sir.
Video
यहाँ चाहिँ पानी परेर होइन, हामी चाहिँ पुरा हिँडिरहेछौँ आज। एकदम पानी परिरहेछ। यहाँ अगाडि चाहिँ चुनावको माहौल छ।
पोज दिउँ न हामी यस्तो गरेर।
कस्तो पानी परेको आज आम्मा।
यहाँ चाहिँ हाम्रो नेताजीहरूले भाषण गर्दै हुनुहुँदो रहेछ।
हाम्रो नेताजीहरूको भाषण गर्दैछ। हामी चाहिँ यो भक्तपुरको दरबार स्क्वायरमा छौँ।
आज अन्तिम दिन हो चुनावको पनि, चुनाव प्रचार प्रसारको अन्तिम दिनको दिन।
पानी त राम्रै परिरहेछ यार, बिरामी भइन्छ होला हौ।
भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान
यो चाहिँ पान्ताले मन्दिर हो,
उम्मेदवारी दिएका हामी सम्पूर्ण उम्मेदवारहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु।
यही हो पान्ताले दरबार चाहिँ, ए मन्दिर चाहिँ।
यही रहेछ पान्ताले।
आदरणीय जनसमुदाय, स्थानीय तहको निर्वाचन, नगरपालिका र गाउँपालिकाको निर्वाचन
उता जाउँ न
चुनाव लागेछ।
अबको शुक्रबार 3 दिन मात्र बाँकी छ।
के भने
तेस्रो दिनमा
पानी परेर यो चाहिँ भक्तपुरको पान्ताले मन्दिर है।
यता राम्रो आएको भित्र।
चुनावको एकदम प्रचार प्रसार भन्नु नि। त्यो चाहिँ फोटो खिच्नु पर्छ कोरेको छ होइन।
यसले चाहिँ आज मलाई भिडियो है
त्यो चाहिँ हाम्रो फिल्मको हिरो।
खोइ
हामी के खान्छ अरे?
सुकुमैचा कि सुकुमैचा अरे।
गर्न आएन कि तँलाई आउँदै थियो त। त्यो अगाडि उयो म सबै चोरेर देख्नु ल।